तरिकाले नै भन्छौँ, त्यति भन्दा मिलेन भने त हामी फेरि उहाँ बस्नु भएन। अमित, अमित खोइ अमित? हेलो अमित, यहाँ अमित, उहाँ उभिरहनु भएको छ। उहाँ उहाँ उहाँ। यो राम्रो तरिकाले भएन भने यो पनि हुँदो रहेछ। अब छक्का पन्जा 2 हेर्न कोही आएन भने यो खुकुरी त्यहाँ पुग्छ फेरि। छक्का पन्जा 2 हिलो लाग्ला नाइलनको साडीमा भन्ने शब्दमै आपत्ति प्रकट गरे मान्छेहरूले। खोइ त साडी देखाएको, हिलो लाग्छ भनेर दराजमै राखेको थियो नि त। जान्न म त डिजलको गाडीमा भनेको छ, डिजलकै गाडीमा गइरहेको छ। त्यतातिर जनता मौन बस्यो। साडी खोइ साडी खोइ भनेको मान्छेहरूले साडीको व्यापार पनि बढायो भन्ने सुनेको छ। र दीपक दाईले 2 चुम्मा पाउनुभयो, सँगै हाम्रो युट्युबको साथीहरूले टाइटल पाउनुभयो। छक्का पन्जा 2 को गीत रिलिजमा दीपक राज गिरीलाई 2 चुम्मा। अब अर्को फेरि दिपा दिदीलाई दोस्रो चुम्माको लागि नरेश दाईले बोलाइराख्नु भएको छ, प्रियङ्काजी उता अँगालो मारेर तानिराख्नु भएको थियो। दीपक राजलाई चुम्मा गर्न किन रोकिन् प्रियङ्काले? अर्को टाइटल आयो। यो धेरै टाइटलहरू पनि प्राप्त गर्नु भएको छ। तपाईँहरूको युट्युबमा पनि धेरै बिकोस्, यो पनि मेरो शुभकामना छ। छक्का पन्जा 2 अझ अगाडि बढोस्, यहाँ तयारी अगाडि बढिरहेको छ। र पञ्चाङ्ग निर्णायक समितिले कहिलेकाहीँ परम्पराहरूमा तलमाथि गर्दो रहेछ। जनै पूर्णिमा पनि लगेर माथि नागपञ्चमीमा सारिदियो, गाई जात्रामा मान्छेहरू झुकेर हैरान। जनै पञ्चमी हो कि नागपञ्चमीमा हो, कन्फ्युज गराइदियो। त्यस्तै हाम्रो रेडियो अडियोको एउटा परम्परा छ। त्यो परम्परा के हो भने हास्यव्यङ्ग्य कलाकारहरूको जन्मदिनमा हामी केक काट्ने गर्छौँ र यो परम्परा अनुसार जन्मदिन।